अब तपाईँले भन्नुभयो कि हिरोइन भन्ने बित्तिकै हुन्छ नि कुल काम, हिरोले भनेको मान्ने हुनुपर्छ भनेर भन्छन् मान्छेले भनेपछि मैले त स्टिरियो टाइपै ब्रेक गरेको त रहेछु होइन, नम्बर वान। अनि number two चाहिँ
Okay, congratulations for that.
नि, म क्ल्यारिफाई गरौँ, म नेगेटिभ रोल होइन, म भिलेन होइन होइन। अब
याद छ एउटा एकचोटि मैले त्यो क्लाइम्याक्सको सुटमा भनेको थिएँ कि सी is like यसरी हो गरेर, she is like vamp turn angel.
जसले लास्टमा तर सबैजनालाई राम्रो गर्छ त्यो खालको।
रियलमा?
रियलमा त म एकदम राम्रो छु नि, हो सिरियसली। अनि अस्ति भर्खरकै यो
Off screen देखिरहेछौँ हामीले फेस।
अस्ति भर्खर पनि होइन, सबैजनालाई एउटा भोट गर्नु भनेको थियो कि होइन, सबसे धेरै फ्रेन्डलीको भने सबले मलाई हो कि होइन, सबले मलाई भोट गराएको
यो के, यो के?
I don't रिमेम्बर, मेरो सर्ट टर्म मेमोरी लस छ।
थियो, सबले मलाई।
सबैलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
सुरुवात गरौँ फिरोजीबाट, कस्तो हुँदैछ यो यात्रा?
मिडिया एनपीको साथ आज झन् अब झन् राम्रो हुन्छ जस्तो फिल भइरहेछ। It's going great होइन, एन्ड एकदमै डिफ्रेन्ट एक्सपिरियन्स हुँदैछ यो चाहिँ नि, एउटा लाइफको नयाँ जर्नी, नयाँ पार्ट हो, एकदमै रमाइलो फिल भइरहेछ। वर्ड्स नै भेटिरहेछ, म खोतलिरहेको छु यताउताबाट।
गायकबाट नायकमा डेब्यू।
त्यो ग र न मात्रै चेन्ज हो, बाँकी पछाडिको एउटै हो।
यता हाम्रो शारदा दिदीलाई सोधौँ, कस्तो लागिरहेको छ डेब्यू फिल्म होइन, कस्तो फिल गर्दै हुनुहुन्छ हजुरले चाहिँ?
मलाई त एकदम धेरै रमाइलो लागिरहेछ होइन, सबै कुरा हुन्छ नि, जस्तो फिल्म सुट हुनुभन्दा अगाडि पनि रमाइलो लागिरहेको थियो, सुट भइरहँदाखेरि पनि रमाइलो लाग्यो। अब सक्यो, डबिङ हुँदा क्लिपहरू हेऱ्यो, एडिट भएको क्लिपहरू हेऱ्यो, तब पनि रमाइलो लागिरहेछ। अहिले तपाईँसित बोलिरहेको पनि रमाइलो लागिरहेछ।
समग्रमा सबै चिजहरू चाहिँ रमाइलो हुँदैछ होइन। र यो जोडीलाई चाहिँ हामीले फिल्ममा कुन पात्रमा पाउँछौँ, कुन क्यारेक्टरमा देख्न सक्छौँ?
हामी एज अ जोडी चाहिँ छैनौँ मुभीमा, we are friends, एउटै कलेजमा पढेको साथी छौँ हामी चाहिँ होइन।
फिल्म
तर दुइटा एकदमै डिफ्रेन्ट, सायद मुभीको दुइटा एन्टागोनिस्ट र प्रोटागोनिस्ट भन्यो भने चाहिँ नि ऊ र म बिच चाहिँ त्यो अन्तर्द्वन्द्व चलिरहेको चाहिँ देख्न सकिन्छ मुभीमा।
Totally different.
Totally चाहिँ नि ऊ एकदमै इरिटेटिङ काइन्ड अफ क्यारेक्टर छ मेरो लागि चाहिँ, मेरो क्यारेक्टरको लागि चाहिँ। I'm more than sweet and you know म रियल लाइफमा पनि स्विट नै छु।
ओ हेलो, कसले भने?
I mean के भन्छ त्यसलाई, सेल्फ अब्सेसन।
क्यामरामा भएर मात्रै हो।
Yeah, I'm gentle. म वर्षाजीलाई पनि भन्न के अरे भनाउन लाउन सक्छु मिडिया एनपीमा।
नो,
त्यो भनेको
अँ भन्नुभयो, अँ भन्नुभयो।
That means
confuse छु यो कुरामा।
नहीं।
र यता बुझ्नु पर्दाखेरि चाहिँ अलिकति बिजनेस वुमेन, अलिकति एकदमै एटिट्युडवाला वुमेन होइन, त्यसमा देख्न सक्छौँ भन्ने सुनिएको छ। र ट्रेलरमा पनि अलिकति एकदमै आफूलाई चाहिँ एकदम ठुलो मान्ने टाइपको क्यारेक्टरमा चाहिँ होइन, अलिकति बोल्ड, कस्तो लाग्दो रहेछ फर्स्ट डेब्यू फिल्म नेगेटिभ क्यारेक्टरमा गर्न पाउँदाखेरि गर्दाखेरि? किनकि नायिकाको लागि अलिकति इनोसेन्ट, अलिकति राम्रो हुन्छ नि, अब हिरोइन भन्ने बित्तिकै इनोसेन्ट अनि अलिकति हिरोले भनेको कुरा मान्ने त्यस्तो खालको हुनुपर्छ भनिन्छ। फर्स्ट मुभीमै नेगेटिभ क्यारेक्टर गर्दाखेरिको अनुभव?
अब तपाईँले भन्नुभयो कि हिरोइन भन्ने बित्तिकै हुन्छ नि कुल काम, हिरोले भनेको मान्ने हुनुपर्छ भनेर भन्छन् मान्छेले भनेपछि मैले त स्टिरियो टाइपै ब्रेक गरेको त रहेछु होइन, नम्बर वान। अनि number two चाहिँ
Okay, congratulations for that.
नि, म क्ल्यारिफाई गरौँ, म नेगेटिभ रोल होइन, म भिलेन होइन होइन। अब
याद छ एउटा एकचोटि मैले त्यो क्लाइम्याक्सको सुटमा भनेको थिएँ कि सी is like यसरी हो गरेर, she is like vamp turn angel, so त्यो क्यारेक्टर छ।
exactly म भिलेन भन्दा पनि सुपर हिरो हो क्या, सेल्फ अब्सेस्ड सुपर हिरो, जसले लास्टमा तर सबैजनालाई राम्रो गर्छ त्यो खालको।
रियलमा?
रियलमा त म एकदम राम्रो छु नि, हो सिरियसली। अनि अस्ति भर्खरकै यो
अफ स्क्रिन देखिरहेछौँ हामीले फेस।
अस्ति भर्खर पनि होइन, सबैजनालाई एउटा भोट गर्नु भनेको थियो कि होइन, सबसे धेरै फ्रेन्डलीको भने सबले मलाई हो कि होइन, सबले मलाई भोट गराएको
यो के, यो के?
I don't रिमेम्बर, मेरो सर्ट टर्म मेमोरी लस छ।
थियो, सबले मलाई भोट गराएको थियो होइन, that I'm very friendly भनेर। I'm very friendly.
भनेपछि रियल लाइफमा केही म्याच खाँदैन, जस्ट क्यारेक्टर मात्र हो त्यो।
हजुर, क्यारेक्टर पनि राम्रै छ कि, I'm not a villain, yeah negative positive mix भनौँ न।
र फर्स्ट मुभी दुवैजनाको डेब्यू मुभी होइन, र फर्स्ट टाइम स्क्रिन अब सँगै सेयर गर्दाखेरिको दुवैजनाको केही रमाइलो मोमेन्ट?
स्क्रिन सेयर गर्दाखेरिको भन्दा पनि अब स्क्रिन सेयर गर्दाखेरि त अब धेरैवटा उयोहरू भयो। अब अफ स्क्रिन जब कट भनिसके पछाडि चाहिँ नि त्यो अब डेफिनेटली म गीत गाउँछु, अब तपाईँलाई थाहा छ होइन। पहिला एल्बमको लागि पनि उहाँ नै इन्टरभ्यू लिनुहुन्थ्यो मलाई, अहिले मुभीको लागि पनि उहाँ नै इन्टरभ्यू लिइराख्नु भएको छ।
त्यो धेरै सपोर्टिभ छु त्यसमा।
Yeah, you very supportive, could be a lucky charm for me too, thank you for that. अनि म गीत गाउँथेँ, उनीहरू कराउँथ्यो, नाच्थ्यो, कहिलेकाहीँ गीतको डिमान्ड गरिदिन्थ्यो। अब basically I'm a musical person, so
Firoz दाई गाउने होइन, पुष्प दाईमा नाचेर बस्ने होइन, सहारा चाहिँ भगवान् के गरेर चाहिँ यिनीहरू भनेर बस्ने कि।
त्यो पार्ट चाहिँ रमाइलो थियो। म चाहिँ गाउन भनेपछि मलाई केही पनि चाहिँदैन, त्यो तपाईँलाई थाहा भएकै कुरा हो।
त्यो भनिसकेपछि अभियसली हामी यतिखेर पनि सुन्छौँ केही टुक्रा।
ओके, यसपालि चाहिँ म त्यो हाम्रो सेटमा मैले एकदमै गाइरहेको थिएँ यो गाना होइन। अनि कहीँ कहीँ दर्पण छायाको एन्थम सङ जस्तो भइसकेको थियो कुनै बेलामा। त्यो गाना चाहिँ एउटा पुरानो गाना छ बच्चु कैलाशजीको, टाढा टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई गाँसी, छुटिसकेको मायालाई गाँसी एक फेरा हाँसिदेऊ। Thank you.
कस्तो लाग्छ तपाईँलाई उहाँको भोइस एज अ फ्रेन्ड हुन्छ नि, तेरो भोइस त्यस्तो छ है, तेरो भोइस त उस्तो छ हुन्छ नि। नर्मली हामी उहाँ गीत सुन्ने बित्तिकै वाउ भन्छौँ, कस्तो राम्रो रहेछ भन्छौँ होइन। एज अ फ्रेन्ड एकदम क्लोज हुनुहुन्छ तपाईँहरू दुईजना, त्यो हामीले देख्न सक्छौँ। उहाँलाई एकदमै एकदमै ट्रुवाला कमेन्ट गर्नु पर्दाखेरि
होइन, फिरोज दा जतिसुकै नराम्रो भए पनि, जतिसुकै फोहोरी सर्ट लगाए पनि होइन, जतिसुकै ब्रस नगरे पनि फिरोज दाको गाना चाहिँ एकदम धेरै राम्रो छ। No, truly I really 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 like his voice.
Okay, त्यो सबै मैले प्योर गरेँ।
भनिसकेपछि फोहोरी हुनुहुन्छ
बिहान ब्रस गरेको थिएँ होइन मैले, तर अघि हामीले सँगै मोमो खाएको थियौँ होइन, त्यसले चाहिँ अलिकति।
भनिसकेपछि ग्रुप एकदमै रमाइलो भएको थियो भने हामीले यहीँबाट पनि देख्न सक्छौँ र फिल्म पनि त्यत्तिकै राम्रो साथै रमाइलो भयो, रमाइलोसँग हामीले हेर्न सक्छौँ भन्ने चाहिँ एकदम आश छ होइन।
हजुर,
र यतिखेर चाहिँ अलिकति नराम्रा चिज फिल्म भन्दाखेरि कुनै यस्तो मोमेन्ट हुन्छ जुन मोमेन्ट चाहिँ अब हाम्रो दिमागमा जतिखेर पनि खेलिरहन्छ, दुवैजनाको केही भन्नुपर्दा, सेयर गर्नुपर्दा नराम्रा केही हुन्छ नि, अब गलत कामहरू केही
नराम्रो भन्नुपर्दाखेरि के फिल हुन्थ्यो भने कुनै कुनै सर्टमा चाहिँ नि अफ स्क्रिन चाहिँ नि म यस्तो गर्छु भन्ने फिल हुन्थ्यो होइन। अनि रियल जब एक्सन भन्ने बेलामा त्यो लेभलको आउन सकिरहेको हुन्थेन क्या, कहिलेकाहीँ आफैदेखि चित्त दुख्थ्यो होइन, भएन जस्तो फिल हुन्थ्यो। अनि त्यहाँमाथि त्यो नभएको टेक, आफूलाई नभएको टेक उताबाट चाहिँ नि डिरेक्सन डिपार्टमेन्टबाट, अब सिनेमाटोग्राफी डिपार्टमेन्टबाट चाहिँ नि ओके, त्यो जस्तो वर्स्ट फिल चाहिँ केही हुन्थेन कि ला यो मेरो 100% होइन, म बल्ल 50-60 आइरहेको थियो यो पार्ट, यो सिक्वेन्स, यो एक्टमा। अन्त उताबाट ओके भनिदिँदाखेरि कहिलेकाहीँ हुन्छ नि you're like the best जज for yourself, though like त्यहाँ डिरेक्टर हुनुहुन्छ, असिस्टेन्ट हुनुहुन्छ, सबैजना मुभीको टिम, तर कहिलेकाहीँ आफूदेखि चित्त बुझ्दैन नि, अनि त्यो चाहिँ वर्स्ट फिलिङ लाग्थ्यो कहिलेकाहीँ मुभीको सेटमा।
यता हजुरलाई चाहिँ
मेरो चाहिँ कस्तो भने होइन, अब फिरोज दाईले भनेको जस्तै आफूले यस्तो गर्छु भनेर सोचेको हुन्छु, कहिलेकाहीँ त्यो आउँथेन होइन। अनि अब त्यो भनेको त अब मलाई चाहिँ रियलमा भन्नुपर्दा मलाई सुटिङ गरिरहेको बेला होइन, मैले सबसे धेरै गाली खान्छु जस्तो लाग्थ्यो क्या होइन। अब त्यसले खासै इफेक्ट गर्ने त होइन होइन, अब उहाँहरूले हाम्रो राम्रोको लागि त भन्छ, मेरो एक्टिङलाई इफेक्ट गर्ने पनि होइन होइन। बट then ला मैले गाली खाएँ भनेर चाहिँ बस्थेँ क्या म।
त याद छ तिमीलाई एउटा त्यो सर्ट, तिम्रो त्यो हाई स्पिडमा जुन हामीले टिजरमा हेर्छौँ नि, the way she is walking, and त्यस पछाडिको सर्ट भनेको चाहिँ अब चस्मा स्वाट्ट खोल्ने होइन, लाइक ओ एन्ट्री भयो जस्तो टिजरमा पनि दर्शकहरूले देख्न सक्नुहुन्छ। त्यो सर्ट लिँदाखेरि चाहिँ लाइक we were apparently हामी त्यसको पछाडि थियौँ, ऊ हिँडेर हामीलाई भेट्नुपर्ने सर्ट थियो त्यो होइन। एन्ड हामी चाहिँ हेरिरहेको थियौँ, अनि त्यो सर्ट यति रिटेक भयो कि because that was a high speed shot, त्यो स्लो मोसन सर्ट थियो। अनि उसले त्यो सर्ट यतिचोटि टेक खाइदियो कि एन्डमा मैले अघि भनेको चिज डिरेक्सन डिपार्टमेन्टबाट त्यो ओके भयो, तर मलाई चित्त बुझिरहेको थिएन because as a friend मतलब योभन्दा बेटर गरिरहेको थियो यसले, आज यो सर्ट चाहिँ त्यति चित्त बुझेन। कहिले त्यो पनि हुन्छ नि एक आपसको सल्लाहहरू। अब पुष्पलाई पनि मैले कहिलेकाहीँ त्यो सर्ट त्यो चित्त बुझेन, वान टेक माग्न, उताबाट वान टेक माग। अब म त डिरेक्टर होइन कि मैले गएर अब तुलसी सरलाई कि सर यो चाहिँ वान टेक लिने त भन्नु मिल्दैन, तर उसैलाई सर म एकचोटि फेरि लिउँ, मलाई त्यो चित्त बुझेन भन्नु मिल्छ कि भनेर इभन उसलाई मैले यताबाट not nice भएन भनिरहेको थिएँ क्या। अनि टिजरमा चाहिँ अहिले आउँदाखेरि यति ब्युटिफुल, I think सबभन्दा धेरै कम्प्लिमेन्ट तिमीले टिजरको त्यही सर्टबाट पाइरहेको छौ। सो thank to me.
तर राम्रो भएको छ। Thank you Tulsi sir.
र यो अब यहाँ कुरा आयो, तुलसी सरको भनेर कुरा आयो होइन, दर्पण छाया हेर्नुभएको थियो होला सायद, धेरैचोटि हेर्नुभयो भनेर पूर्ण एउटा इन्टरभ्यूमा पनि तपाईँले भनिसक्नु भएको छ।
हजुर हजुर
दर्पण छाया हेर्नुभयो, कस्तो लाग्दो रहेछ एउटा सिनियर डिरेक्टरसँग काम गर्दाखेरि होइन?
हजुर।
त्यो अब एउटा इतिहास रचेको फिल्म छ दर्पण छाया र यसको पार्ट हुँदाखेरि चाहिँ के हुँदो रहेछ, च्यालेन्ज चाहिँ के रहेछ?
च्यालेन्ज धेरै नै हुन्छ होइन, च्यालेन्ज एकदमै धेरै हुन्छ किनकि लेजेन्डसँग काम गर्दैछु। अब मैले त्यो अप टु मार्क मैले त्यो एक्ट गर्न सक्छु सक्दिनँ, मैले कति डेलिभर गर्न सक्छु भन्ने एउटा च्यालेन्ज चाहिँ हुन्छ। अनि पोजिटिभ पार्टमा चाहिँ त्यो च्यालेन्जले तपाईँलाई माथि लग्छ। यदि मिडियोकर डिरेक्टर या लाइक आफ्नो कोही साथीभाइसँग काम गऱ्यो भने हामी चाहिँ त्यो च्यालेन्ज मान्दैनौँ, त्यसलाई मोर अफ फ्रेन्डली भएर गर्न सक्छौँ भन्ने। काहीँ न काहीँ एउटा लेजेन्डसँग काम गर्दाखेरि आफूलाई एउटा च्यालेन्ज कि I have to like uplift my act level, त्यो लेभललाई मैले माथि पुर्याउनु पर्छ भन्ने। नेगेटिभ के चिजमा भएर गइदिन्छ भने काहीँ न काहीँ हामीले मनमा लागेको कुराहरू सेयर गर्न चाहिँ सक्दैनौँ। अभियसली लाइक इन्टरभ्यू दिँदाखेरि मैले कुनै आन्सर मिस्टेक गरेँ भने cut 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 Barsha please cut next take भन्न सकौँला। यही ठाउँमा चाहिँ नि भूषण दाईले मलाई इन्टरभ्यू लिइराख्नु भयो भने चाहिँ म त्यो भन्न सक्दिनँ होइन। मतलब त्यो के हुन्छ भने एउटा केमिस्ट्री चाहिँ नि एउटा जेनेरेसन ग्यापले चाहिँ नि अलिकति त्यसलाई चाहिँ नि असर चाहिँ गर्छ। बट इभेन्चुली उहाँले भनेको चिज हामीले बुझ्यौँ, त्यो चाहिँ नि राम्रो भयो मुभीको लागि चाहिँ।
र यता हजुरको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्ट मुभी तपाईँको अर्को थियो होइन, साइनिङ पनि गरिसक्नु भएको थियो र यताबाट तपाईँले डेब्यू गर्नुभयो, कस्तो लाग्यो त्यो न्युजहरू आउँदाखेरि होइन, जुन रुमर्सहरू पनि आयो, के के भनेर रुमर्सहरू आएको थियो, कस्तो लाग्यो फर्स्ट मुभीबाट आउट भएर सेकेन्ड मुभीमा तपाईँले जुन एउटा राम्रो प्रोजेक्ट हो तपाईँको लागि, कस्तो लाग्दो रहेछ अलिकति?
फर्स्ट मुभीबाट आउट भएको भनेर नभनौँ, त्यो मैले केही कारणवश छोडेको हो होइन। अब के भयो भन्दा त्यो धेरै पहिला सुट हुनुपर्ने थियो होइन, सुट पनि भइरहेको थिएन, इक्जाम आइरहेको थियो होइन। अब सबैजनासित डिल गर्न पनि गाह्रो भयो। अब सुट कहिलेदेखि मामु आउँदैछ भनेर भन्यो, अनि इक्जाम बिग्रेला है भनेर भन्दा होइन, अब धेरै कारणवश छोड्नु पऱ्यो, त्यही हो।
भनेपछि राम्रो मुभीबाट डेब्यू गर्दा अझ केही फाइदा र दुवैजनाको प्रोफेसनल भनौँ ब्याकग्राउन्ड
झनै राम्रो भयो नि।
हजुर, डिफरेन्स
डिफ्रेन्ट छ होइन, फिल्म त पक्कै होइन दुवैजनाको।
अब भयो त्यस्तै।
अब भयो, अब के छ अपकमिङ डेजमा यही मुभीमै लाग्ने सोच छ तपाईँको?
म त वर्षा चाहिँ जहिले पनि भन्छु जुन इन्टरभ्यूमा पनि होइन, if some people are following me, यो आन्सर जहिले एउटा दिँदो रहेछ भन्ने हुन्छ है। What I do believe भन्दाखेरि तपाईँ मान्छे ह्युमन एउटा हुनुहुन्छ, तर तपाईँले निभाउने रोल्सहरू डिफ्रेन्ट हुन्छ। Somewhere your daughter, somewhere like you will be a बुहारी, like one day you will be a mother, like right now you're a journalist. जसरी तपाईँको लाइफमा डे टु डे लाइफमा चाहिँ तपाईँले डिफ्रेन्ट रोलहरू निभाउनुहुन्छ, एन्ड सेम सिनारियो, त्यही सिनारियोमा चाहिँ नि मेरो केसमा चाहिँ नि somewhere I'm a IT person, somewhere like I'm doing a movie, somewhere like I'm singing, I'm a singer. त्यो एउटा डिफ्रेन्ट एस्पेक्ट हो, तर त्यो म हो, that's a complete package of me. र धेरैवटा डुङ्गामा चाहिँ खुट्टा राख्यो भने चाहिँ चिप्लिन्छ है दुइटा डुङ्गामा भन्ने चिजहरू पनि साइड बाई या म चाहिँ नि त्यो के भन्छ रेप्टाइल्सहरू हुन्छ नि होइन, मेरो केसमा चाहिँ त्यो भइरहेछ। And I'm happy I'm able to manage the time होइन। साइड बाई साइड म प्रिटी सुन म कुनै टेलिभिजनमा पनि आबद्ध छु होइन, त्यसबाट पनि म आफ्नो कामहरू कन्टिन्यू गर्दैछु। I'm a entrepreneur, मेरो आफ्नो छुट्टै अफिस पनि छ जहाँबाट म आफ्नो कामहरू कन्टिन्यू गरिरहेको छु।
तिनवटा चारवटा
In this life होइन, अहिलेको यो ग्लोबल भिलेजमा होइन, मान्छे अमेरिकामा बसेर रसियामा चाहिँ नि आफ्नो बिजनेस अम्पायर खडा गरेर अनि नेपालमा घरमा चाहिँ नि सुत्न आउन पनि सक्छ। So it's a global village. हामीले त्यो एउटा कन्सेप्ट चाहिँ नि चेन्ज गरेर लानुपर्छ, एउटै मान्छेलाई विभिन्न फर्ममा एक्सेप्ट गर्न सक्नुपर्छ नेपाली सोसाइटीले। If that people has that guts and that talent भने why wasting that talent inside you and when you getting that platform one after another?
So भनेपछि जे छ चल्दै जान्छ।
Exactly.
मेरो त म ल स्टुडेन्ट हो अभियसली होइन, अनि अहिले अब फोर्थ इयरमा छु, फिफ्थ इयर पछि अब बार एक्जाम हुन्छ, त्यसपछि म एडभोकेट हुन्छु होइन।
अनि अब अहिले मैले मेरो फिल्मी करियर दर्पण छायाबाट स्टार्ट गरेँ, does not mean that I'm giving up being a lawyer, होइन। मलाई दुइटै गर्नु मन छ। I want to litigate as well, I want to become a really good lawyer as well, but then मलाई एकदमै राम्रो कलाकार भनेर पनि चिनिनु मन छ। अब दुइटै गर्नु हुँदैन भनेर त कहीँ पनि लेखेको छैन।
अन्त्यमा के छ अब?
श्रद्धाको कुराले याद आयो, मान्छेहरू चाहिँ बारमा चाहिँ यसो चढाउन जान्छन् होइन, ऊ चाहिँ बारमा पनि इक्जाम दिन जाँदा यो कस्तो किसिमको बार हो?
म एकदम पढन्ती छु कि।
ओके, त्यो देखिरहेको छु मैले।
आइसक्नु भएछ, अब चाँडैभन्दा चाँडै टिममा गर्छु भन्नुभयो, उहाँ क्वेसन पनि सोध्न थालिसक्नु भयो, होइन?
एक्ज्याक्टली।
कस्तो खालको बार हो?
यो कस्तो खालको बार हो श्रद्धाजी? Now we are on the same team होइन, we are on the same boat. सोध्नु
ल भन्नुहोस् अब अन्त्यमा के छ?
एट the and movie आउँदैछ दर्पण छाया 2, तपाईँहरू सबैको लागि हामीले यति मेहनत गरेका छौँ, त्यो तपाईँको लागि हो, ताकि तपाईँको लाइफको त्यो 2 घन्टा 15 मिनट या 2 घन्टा 30 मिनट चाहिँ एकदम ब्युटिफुल होस्। जब तपाईँ मुभी हेर्न जानुहुन्छ त्यो 2.5 घन्टा is dedicated to you people. So फागुन 27 दर्पण छाया 2 हेरिदिनुहोस्।
दर्पण छाया 2 फागुन 27 गते हेरिदिनुहोस्।
माया गरिदिनुहोस्।
म नि भन्छु के? माया गरिदिनुहोस्।
Yeah, I mean, like, मेरो सकिएको थिएन नि त, रिल सकिँदैन नि।
माया गरिदिनुहोस् है।
फागुन 27.
मलाई पनि है।
So can we say it together at last?
1, 2, 3, go.
Darpan Chhaya 2 फागुन 27.
मैले अर्को रूपमा चाहिँ दर्पण छायाको एउटा सानो गीत दुवैजनाले एउटै स्वरमा कस्तो सुन्नुहुन्छ?
Wow.
1, 2, 3, go. Okay.
1, 2, 3, go.
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो। I have to match her के त्यही भएर।
आँखैमा
खुलेकी नानी, आँखैमा खुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो।